भाइ अलिकति जग्गा
मन्दिर
उहाँको चाहिँ
दुईवटा छ, यो मैले ठुलो छ, यो 20 बिघाको थियो, सानो छ, झर्ना। बिरामीको जति पनि नानी केटाकेटी छ सर, म स्कुल अहिले क्लास 10 पढाएँ, मैले रिटायर आएको छु। मैले उसको सब गरिदिँदैछु। अनि उसले केही गर्नु पर्दैन सर। जति बेला आउँछ 2 महिना 1 महिना उसले एक हप्ता घुमफिर गर्छ, जा भन्छु म होइन। र उसको नानी छोराहरू एनडिए लानु, एनडिएबाट लानु, उसलाई खानु पिउनु हर चिज म गर्छु सर। एउटा सानो छ, त्यो पनि क्लास 3मा छ सर। एउटा चाहिँ 10मा पुग्यो एनडिएमा सर। अन्त म चाहिँ उसकै नानी केटाकेटी स्याहारेर सर म यत्रो वर्ष बसिरहेको छु। मैले 30 वर्ष सर्भिस गरेँ पश्चिम बङ्गाल उपरमा गर्नु र त्यसको भविष्य हेरेर म बसिरहेको छ। आज मेरो आज हेर्नुहोस् न, यस्तो भयो, मेरो मोजा निक्लिनु आज यस्तो भयो, के गर्नु सर? मेरो छोरा बितेर गयो। एउटा यो मेरो घरको शहीद होइन, एउटा सारा गोटा भारतको शहीद हो सर। र दुःख लाग्छ सर भन्नु, मैले के भन्नु, मेरो टाउकोमा बच्चा आयो सर।
ए नरुनुहोस् न।
मेरो भन्नुसम्म के छ, मेरो बच्चा आयो सर, यति ठुलो भएको छ। अब मेरो घरको होइन, सारा गोटा भारत।
विशेष गरी आज पुसुम्बेंङ क्षेत्रमा अघि हामी यहाँ हाम्रा ती शहीद वीर वीराङ्गना भाइकोमा आएका छौँ। अनि काश्मीरमा जुन प्रकारले अघि उहाँको एउटा आतङ्कवादीको आक्रमणमा उहाँको ज्यानमालको नोक्सान भयो अनि देशले जुन प्रकारको एउटा सपुत गुमाउनु भयो अनि हाम्रो पहाडमा गोर्खा जातिले पनि यसरी आफ्नो एउटा कैयौँ सालदेखि नै कैयौँ यो देश आजाद भएकोदेखि नै आज हामीले आफ्नो देशलाई आहुति दिँदै आएका हौँ। र आज यो पुसुम्बेंङ निवासी यी भाइले जुन प्रकारले एउटा आफ्नो देशको निम्ति आफ्नो पहाडको एउटा गोर्खा सन्तानको एउटा नाम एउटा उच्चा राखिदिनु भयो उहाँले देशको अवधिको लागि। र एकदमै म आज यहाँ उहाँको परिवारसँग भेटघाट भयो, उहाँको वाइफसँग, उहाँको आमासँग, उहाँको बाबासँग, उहाँको भाइहरूसँग अनि यहाँका गाउँका छिमेकीहरूसँग भेटघाट भयो। र अति दुःखलाग्दो घटना जुन प्रकारले उहाँले आफ्नो एउटा जुन एउटा आर्मीमा गएर जुन एउटा उहाँले कसम खाएका थिए, जुन कसमको आधारमा देशलाई म हरेक पल हरेक समयमा कुनै पनि समय देशको निम्ति बलि चढ्नुपर्छ भने म बलि चढ्छु भन्ने एउटा उहाँले कसम खाएको हुन्छ, त्यो आज उहाँले पुरा गर्नुभयो। अनि धन्यवाद छ उहाँको आमालाई जसले उहाँलाई जन्म दिनुभयो, उहाँको बाबालाई धन्यवाद दिन चाहन्छु। उहाँको आमा बाबाको कोखबाट उहाँले जुन एउटा देशको एउटा सपुत जन्माउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। र आज एकदमै यो दुःखद घटना आज श्रद्धाञ्जली हामी दिन पार्टीको तर्फबाट, गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट हामी आएर उहाँको घर परिवारलाई भेटेर उहाँलाई एउटा अन्तिम यात्रा, अन्तिम क्षणको यो यात्रालाई हामीले खदामाला गरेर उहाँलाई एउटा सम्मानसहित उहाँलाई एउटा बिदा गर्ने एउटा कार्यक्रममा हामी समावेश भयौँ। यसको लागि एकदमै उसका परिवारलाई उसको दुःखद घडीको समयमा हामी उहाँको साथमा छौँ। उहाँको होल परिवारसँग हामी अलवेज साथमा रहनेछौँ भन्ने उहाँलाई सान्त्वना दिएका छौँ।